परमेश्वरलाई महिमा दिने, प्रशंसा दिने, आराधना दिने मौका परमेश्वरले जुटाइदिनु भएको होस्। हामी अझ असल रूपले हामीले गर्न सकौँ। यो वर्षमा साँच्चै नै हाम्रो विश्वासप्रति, हाम्रो विश्वासलाई बढ्नको लागि सहायता पुगेको होस्। अनि परमेश्वरले हाम्रो हरेक कुरामा, हाम्रो गतिविधि, हाम्रो बोल्ने शैली, हाम्रो खाने शैलीदेखि लगाएर हाम्रो जिउने शैली, सबै कुरोमा परमेश्वरले आशिष गर्नुभएको होस् र उहाँले चाहे अनुरूप हामी जिउन सकौँ। परमेश्वर हामी सबैले आशिष गर्नुभएको होस् र हामी एकदम खुसी छौँ। फेरि पनि हामी थोरै भए तापनि हामी परमेश्वरको नाउँमा हामी भेला भएका छौँ। हामी एउटै मन भएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। अनि हुन्छ, हामी त्यसै गरी हामी हाम्रो आजको सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिँदछौँ तपाईँलाई। तपाईँ साँच्चै नै अति महान परमेश्वर पिता हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु, जसले आज हामीलाई फेरि पनि एउटा नयाँ सालदेखि लिएर हाम्रो अगाडि थप्नु भएको छ प्रभु, ताकि आज प्रभु यो सालमा प्रभु साँच्चै नै आज तपाईँमा रहेर प्रभु आज तपाईँले चाहे जस्तो जीवनशैलीहरू जिएर प्रभु आज हामी तपाईँलाई प्रभु अनि स्तुति महिमा आराधना तपाईँलाई चलाउन सकेको प्रभु, तपाईँलाई धन्यवाद छ। हामी सम्पूर्णलाई तपाईँले प्रभु आशिष गर्नुभएको छ। आज जतिजना मण्डलीमा आउन उपस्थित हुन सक्नुभएको छैन प्रभु, उहाँहरूको साथमा पनि तपाईँ रहनु जहाँ हुनुहुन्छ प्रभु, काममा या प्रभु बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। साँच्चै जतिजना हामी यहाँ छौँ प्रभु, हामी एक एकको साथमा तपाईँ रहनुहोस् प्रभु। आज तपाईँको उपस्थितिलाई हामीले महसुस गर्न सकेको पिता, तपाईँलाई धन्यवाद छ। अनि आज हाम्रो यो छोटो सङ्गतिमा तपाईँ सुरुदेखि नै अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। तपाईँको त्यो ताजा उपस्थितिलाई हामीले माग्दछौँ प्रभु। साँच्चै नै हामीले गीत कोरस भजनहरू हामी गाउँदछौँ प्रभु, यसमा प्रभु हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुभएको होस्। अनि तपाईँको जीवित वचन लिएर आउनुहुने आफ्नो छोरालाई प्रभु तपाईँले प्रभु अभिषेक गर्नुहोस् प्रभु। धन्यवाद छ, तपाईँलाई हामी प्रार्थना गर्दछौँ। साँच्चै नै आज हामी सबै गीत कोरसद्वारा तपाईँलाई महिमा भएको होस्। आज हामीले सुने तपाईँको त्यो जीवित वचनद्वारा प्रभु आज हामीले प्रभु आज नयाँ प्रभु हामीले बल अनि हामीले शक्ति पाउन सकेको प्रभु, ताकि आउने यो 2026 सालमा हामीलाई कुनै प्रकारको दुष्टको षड्यन्त्रहरूबाट हामीलाई प्रभु जोगाउनुहोस्, टाढा राख्नुहोस् प्रभु। आज हामीलाई त्यो वचनले आज हामीले त्यो बल अनि त्यो तागत दिएको होस् प्रभु। आज दुष्टहरूसँग सामना गर्ने शक्तिहरू तपाईँलाई हामीलाई प्रदान गर्नुभएको होस् प्रभु। धन्यवाद छ प्रभु। हामी यही भन्दछौँ प्रभु, हामी दाबी गर्दछौँ कि प्रभु आउने 2026 सालमा प्रभु साँच्चै नै हाम्रो मण्डली प्रभु दह्रो हुन्छ। हामी एकत्रित भइकन प्रभु आज त विश्वासमा हामी अगाडि बढिकन प्रभु आज तपाईँलाई महिमा दिनेछौँ प्रभु। आउने हाम्रो सबै योजनाहरू प्रभु आज तपाईँको हातमा राख्दछु प्रभु। जति पनि तपाईँले आज तपाईँको महिमाको निम्ति प्रभु तपाईँले हामीलाई खटाउनुहुन्छ 2026 सालमा प्रभु, आज त्यो योजनाहरू सबै आज तपाईँको हातमा राख्दछु प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद दिँदै प्रभु आजको सङ्गतिलाई हामी सुरु गर्न गइरहेछौँ। हामी जति छौँ प्रभु हाम्रो एक एकको साथमा तपाईँ रहनुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरो तपाईँको हातमा राखेर आशिष र अनुग्रह मात्र येशूको नाममा आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र हामी केही कोरसहरू हामी गाउनेछौँ। हुन्छ, हामी आजको दिन भन्ने कोरसलाई हामी गाउनेछौँ।
आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका।
परमेश्वरलाई महिमा भएको होस्। साँच्ची नै चिसोले गर्दा अलिकति जिब्रो पनि चाहिँ हातहरू पनि बाउलिरहेको जस्तो महसुस भइरहेको छ मलाई। अनि साँच्चै परमेश्वरले सृष्टि गर्नुभएको यो आजको दिन है, आज साँच्चै नै हामीले 2025लाई हामीले बिदा गऱ्यौँ, 2026मा हामी प्रवेश गऱ्यौँ। अनि 2026को हाम्रो पहिलो सङ्गति अनि परमेश्वरले यसमा हामी सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, हामी अर्को पनि हामी कोरसलाई हामी गाउनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने कोरसलाई नै हामी गाउनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नामलाई धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी अब भजनहरू गाउनेछौँ हामी दुईवटा जस्तो। साँच्चै नै यो नयाँ सालमा चाहिँ आज म नयाँ साललाई नै बेसी मैले जोड दिइरहेको छु, किनभने यो नयाँ सालदेखि नै आज नर्वेजियनहरूले पनि कतिवटा कुराहरू भन्छन्, nyttårsforsett भन्छन्, के छ तिमीहरूको, के छ तिम्रो भन्दै होइन, हाम्रो काममा पनि सोधिरहेको थियो अस्ति। साँच्चै नै हाम्रो पनि एउटा nyttårको यो forsettelse नयाँ वर्षमा चाहिँ के छ, अब कसैले अब म यस्तो गर्छु, यो आउने सालमा यस्तो गर्छु भन्छ, तर साँच्चै नै हाम्रो यो नयाँ सालको यो nyttår यो forsettelse भन्छ नर्वेजीमा चाहिँ होइन। अनि यसको चाहिँ हाम्रो यही साँच्चै नै हामी एकदम तोडफोड गरेर हामी टुक्रिएर चाहिँ होइन, अनि साँच्चै नै परमेश्वरले हामीलाई एउटा नयाँ एउटा भाँडो बनाउन सक्नुभएको होस् भन्ने चाहिँ मलाई लाग्छ। अनि साँच्चै नै आज हामी चाहिँ घटेर आज परमेश्वर चाहिँ हाम्रो जीवनमा बढेको हामी चाहन्छौँ। अनि हामी चाहिँ एकदमै साँच्चै नै एउटा तोडिएर हामी चाहिँ एउटा फुटेर पनि होइन, हामी आफैमा तोडेर फुटेर परमेश्वरले हामीलाई एउटा असल भाँडो बनाउन सक्नुभएको होस् भन्ने छ। हुन्छ, हामी साँच्चै नै तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने हामी यो भजनलाई हामी गाउनेछौँ। हामी सबैलाई आउँछ। गीतको किताब निकाल्नु भएको छ र छैन? कुन कर्णमा छ?
360 360।
कुन जी
नै।
सर्गिला।
स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए, स्वार्थमय जीवन जिएर कति तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्टरहित भएर, जिउन चाहन्न हारेको जीवन ख्रीष्टरहित भएर, जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हारपूर्ण जीवन तपाईँलाई अर्पन्छु। मेरो सपना येशू जिउनुहोस्, यो विनय बिसाउँछु।
साँच्चै यहाँनिर यो भजनमा लेखेको थियो, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। कति मिठो शब्द छ है। साँच्चै नै सृष्टि हामीलाई परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि उहाँको इच्छा के थियो, त्यही इच्छाले हामी मानिस जातिलाई सृष्टि गर्नुभएको थियो। आज हामी यो कुरा चाहिँ है यो गीत यो भजनमा पनि बताएको छ र एकदमै मिठो शब्द लाग्यो मलाई। आज साँच्चै सृष्टि अघि जुन परमेश्वरले जुन इच्छा गरेर चाहिँ आज मानिसहरूलाई आज सृष्टि गर्नुभयो, आज त्यो इच्छा चाहिँ पुरा होस् भनेको छ। आमेन। हुन्छ, हामी दोस्रो भजनलाई पनि हामी गाउनेछौँ, येशू बोलाउँछन् सबलाई भन्ने अति नै मिठो भजन छ। हामी यसलाई पनि गाउने कोसिस गर्नेछौँ। साँच्चै नै उहाँले चाहिँ हामीलाई सधैँ बोलाउनु चाहन्छ। म तपाईँहरूलाई एउटा केही उदाहरण दिन चाहन्छु भने हामीलाई गाडीको जिपिएस त थाहा छ नि होइन? त साँच्चै त्यो जिपिएसले हामीलाई हामी अब हामीले यो ठाउँमा जाने भनेर जब हामी लगाउँछौँ अनि त्यहाँबाट हामीले कोहीले बाटो भुल्छ, कोहीले कता हुन्छ, तर त्यो जिपिएस त्यो कहिले पनि झर्किँदैन, रिसाउँदैन। त उता जा, कति चाहिँ तँ यही बाटो गएको हो, तँलाई अघि भनेको होइन, फेरि फर्केर उता जा भनेर कहिले रिसाउँदैन होइन। कति नै हामीले त्यो कति नै गल्ती कुदाएर गए पनि उसले कति राम्रोसँगले फेरि यताबाट जानु अनि यताबाट जानु भन्छ, कहिले पनि हकार्दैन हामीले जति गल्ती नै कुदाए पनि। अनि भरे उसले के गर्छ त अन्तिममा उसले हाम्रो लक्ष्यमा पुर्याएरै छोड्छ। त्यसै गरेर पनि परमेश्वरले पनि आज हामीले जति गल्ती गर्छौँ, जति हामीले भुलेर गर्छौँ होइन, र परमेश्वरले हामीलाई कहिले पनि त्यसरी रिसाउनुहुन्न, पर्खिनुहुन्न। तर उहाँले हामीलाई के गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ र हामीलाई अन्तिममा हाम्रो लक्ष्यमा पुर्याउनको लागि उहाँले हामीलाई एकदमै कोसिस गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको। साँच्चै नै येशू बोलाउनुहुन्छ सबैलाई है, एकदम प्रेम साथ बोलाउनुहुन्छ। अनि हामी यही भजनलाई हामी गाउनेछौँ। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि,
तिम्रो लागि येशू कहाँ लिन आऊ आज।
येशू
बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
प्रेम साथ बोलाउँछन्
अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
सबै रोगलाई
निको पार्ने शक्ति छ उनीकहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई।
तत्पर छ
तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई।
येशू
बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
प्रेम साथ
बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै परमेश्वरले हामीलाई प्रेम साथ उहाँको अँगालोमा बोलाउनुहुन्छ। साँच्चै नै हामीले कतिवटा कुरा हाम्रो जीवनमा हामीले टुटीफुटी कतिवटा कुराहरू हामीले गरे तापनि परमेश्वरले हामीलाई सधैँ उहाँको अँगालोमा बोलाउन चाहनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद अनि महिमा भएको होस्। हुन्छ, हामी यसै गरी हामी अगाडि बढ्नेछौँ। हामी एक दुईवटा कोरसहरू गाएर हामी उहाँको आराधनामा हामी जानेछौँ। म पनि त्यति धेरै तयारीमा त छुइनँ, अनि हिजो नै कामबाट आएर अनि फेरि यताउता हाम्रो मण्डलीको हरेक साथीहरू पनि थियो र त्यता पनि अलिकति समय बिताएँ। अनि हामी हेर्दै गर्नुपर्दाखेरि हामी भजन सङ्ग्रह 145लाई हामी हेर्छौँ। यहाँनिर चाहिँ भनेको छ है, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँलाई उच्च पार्दछु। साँच्चै ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। उहाँ, म तपाईँको नाउँलाई उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। आमेन। र प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको योग्य हुनुहुन्छ र उहाँको महानता अगम छ है। यहाँनिर भनेको छ परमेश्वर चाहिँ अति नै उच्च हुनुहुन्छ, अति नै महान हुनुहुन्छ। अनि हामीले फर्केर हेर्नुपर्दाखेरि 144 भजन सङ्ग्रह 144मा लेखिएको छ कि उहाँ चाहिँ 144मा लेखिएको छ यहाँनिर, परमप्रभु मेरो परमेश्वर किल्ला हुनुहुन्छ, मेरो ढाड हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ र मेरो उद्धारक हुनुहुन्छ भनेर हामीले एक भजन सङ्ग्रह 144मा पाउँदछौँ। र परमेश्वरलाई हामी सबै मिलिकन हामी एकछिन हाम्रो खुट्टामा हामी खडा भइकन हामी छोटो प्रशंसा उहाँलाई दिनेछौँ, किनभने उहाँ हाम्रो उद्धारक हुनुहुन्छ, उहाँ अति नै महान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ र उहाँ चाहिँ एउटा के हुनुहुन्छ त, उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद छ। र हामी दुईवटा जस्तो हामी कोरसहरू गाउनेछौँ र हामी परमेश्वरलाई हामी उहाँ प्रसन्न हुने खालको आराधना हामीले जीवनबाट हामी दिनेछौँ। येशू हामी उचाल्छौँ भन्ने कोरसलाई हामी गाउँला। येशू हामी र संसार साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। यस प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै आदर भक्ति महिमा प्रभु हामी तपाईँलाई दिँदछौँ। प्रभु, तपाईँ अति नै महान परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारक हुनुहुन्छ प्रभु, हाम्रो किल्ला हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। साँच्चै नै तपाईँले प्रभु तपाईँको इच्छा अनुसार प्रभु तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। यस प्रभु, साँच्चै सृष्टि अघि प्रभु आज तपाईँको इच्छा प्रभु के थियो हाम्रो मानव जातिलाई प्रभु, आज को इच्छाले तपाईँले हामीलाई रच्नु भएको प्रभु परमेश्वर प्रभु। साँच्चै प्रभु आज त्यो इच्छा प्रभु आज तपाईँको पुरा भएको होस् प्रभु। हालेलुया प्रभु। आज तोड फोड गरेर प्रभु आज तपाईँको इच्छा अनुसारको भाँडो बनाउनुहोस् प्रभु। हालेलुया प्रभु। आज हाम्रो यो नयाँ सालको आज प्रभु र हामी प्रभु एउटा गुहार प्रभु तपाईँमा प्रभु एउटा आग्रह एउटा अनुरोध छ प्रभु। साँच्चै नै आज तपाईँले चाहे जस्तो प्रभु आज त्यो भाँडा हामीलाई बनाउनुहोस् प्रभु। हाम्रो सबै मण्डली परिवार प्रभु आज हामीलाई एकतामा रहिकन प्रभु आज तपाईँको महानतालाई खोज्न प्रभु, आज तपाईँको त्यो प्रभु त्यो राज्यमा हिँड्नको लागि प्रभु आज हामीलाई प्रभु सहायता मद्दत गर्नुहोस् प्रभु। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया प्रभु। साँच्चै नै आज तपाईँको प्रभु यो दिन प्रतिदिनको हाम्रो जीवन प्रभु आज तपाईँको विश्वासमा आज प्रभु हामी एकदम प्रभु बलियो हुनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु।
तर पनि हामीले क्षमा गरिकन तपाईँको गर्नुभएको छ
हालेलुया प्रभु। यो आउँदो दिनहरूमा प्रभु आज तपाईँको महान आशिषलाई प्रभु हामीले बटुल्न सकेको हौँ प्रभु।
हे पिता, तपाईँ परमेश्वरलाई महिमा
हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँ महान परमेश्वरलाई।
तपाईँको महिमा।
हालेलुया प्रभु, तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु। ताकि प्रभु आज आउँदो दिनहरूमा पनि प्रभु हामीले सब तपाईँको त्यो प्रभु त्यो आराधना गर्नको लागि प्रभु कुनै कुराले हामीलाई नरोकेको होस् प्रभु। कुनै प्रकारको त्यो षड्यन्त्रले प्रभु शैतानको त्यो दुष्टको षड्यन्त्रले हामीलाई प्रभु आज रोक्न नसकेको होस् प्रभु।
स्वर्गमा विराजमान परमेश्वर, यतिखेर हाम्रो माझमा
हालेलुया प्रभु। रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 तपाईँको अनुग्रहलाई सम्झी कसरी पछि गर्छु म येशू तपाईँको बलिदानलाई सम्झी म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई।
प्रभु धन्यवाद छ, धन्यवाद तपाईँलाई प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद छ। सचिन प्रभु, आजको हाम्रो यो छोटो आराधनाले प्रभु तपाईँलाई प्रसन्न पारेको होस् प्रभु। धन्यवाद छ। हाम्रो हृदयमा प्रभु प्रेम जगाउनुहोस् प्रभु। साँच्चै नै प्रभु हाम्रो जीवनमा तपाईँले शान्ति दिनुभएको होस् प्रभु। प्रभु आज तपाईँको त्यो जिउँदो वचनले हामीले प्रभु दिन प्रतिदिन हामीलाई हिँड्न डुल्न प्रभु हामीलाई सहायता गरेको होस् प्रभु। धन्यवाद छ प्रभु। यो सम्पूर्ण यो आराधना प्रभु हामी तपाईँको हातमा राख्दछौँ। अनि प्रभु अगाडि आउने प्रभु सङ्गतिको प्रभु रहर भाग्यहरू तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु जिउँदो येशूको नाममा, आमेन। हुन्छ, हामी बस्नेछौँ। हामी साँच्चै नै आज यसको ठ्याक्कै उल्टा अस्तिको हाम्रो जुन क्रिसमस हामीले सेलिब्रेसन गरेको दिन हामीलाई धेरै थियो, आज त्यतिखेर सबैभन्दा धेरै भएछ, वर्षको सबैभन्दा धेरै। आज वर्षको सबैभन्दा फर्स्टमा चाहिँ सबैभन्दा थोरै भएछ। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हुन्छ, यो समय अब हामी वचन सुन्नेछौँ र यो समय हाम्रो आदरणीय पास्टरलाई म दिन चाहन्छु। अनि आएर लिन सक्नुहुन्छ समय।
मोबाइल होला। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अहिले हामीले गीत गाउँदै थियौँ, येशू बोलाउँछन् सबलाई भनेर। अनि येशू चाहिँ हिजो पनि बोलाउनु हुँदै थियो, आज पनि बोलाउनुहुन्छ र बाँचिरहेछ भने भोलि पनि बोलाउनुहुन्छ। र येशूले हामीलाई बोलाउन कहिले पनि बिर्सिनुहुन्न र कहिले पनि भुल्नुहुन्न। अनि त्यसै कारण भान्जाले अघि गीत छान्नुभएको थियो, येशू बोलाउँछन् सबलाई। र सिर्फ लङ्गेसुनलाई मात्रै होइन, सिर्फ नौर्गेलाई मात्रै होइन, तर येशू सारा संसारलाई बोलाउनुहुन्छ र संसारमा बसोबास गर्ने सबैलाई पनि बोलाउनुहुन्छ। तर कतिजनाले येशूको स्वर स्पष्ट सुन्छौँ र हामी उहाँको निमन्त्रणालाई स्वीकार पनि गर्छौँ र कतिले स्पष्टसँग सुन्दैनौँ, अलि धमिलो प्रकारले सुन्छौँ र कोही कोही बेला हाम्रो विश्वास पनि त्यस्तै हुन्छ, येशूले बोलाएको हो कि होइन वा कसैले बोलाएको हो कि भनेर कतिजना बिचै बाटोमा छोडेर जान्छन्, कतिजना सुरुमै छोड्छन्, कतिजना चाहिँ जीवनको अन्तिमसम्म येशूलाई पछ्याइरहन्छन् कि उहाँले नै मलाई बोलाउनु भएको हो भनेर। र मैले उहाँको स्वर स्पष्ट सुनेको छु, मैले उहाँको स्वरलाई चिनेको छु र मलाई बोलाउनु हुने चाहिँ येशू नै हुनुहुन्छ र उहाँले नै बोलाउनु भएको हो मलाई। अनि उहाँको स्वर म कहिले पनि बिर्सन्न भनेर जीवनभरि नै येशूलाई पछ्याउँछन्। र परमेश्वरलाई धन्यवाद होस्। अनि नववर्षको सबैलाई फेरि पनि तेस्रो दिन नव वर्ष 2026 को तेस्रो दिन सबैलाई नयाँ वर्षको शुभकामना अनि जय मसीह। र वर्षहरू त यसरी नै आउँछन् र अब हेर्दाखेरि हिजोको दिन 31 डिसेम्बरको दिन जस्तो थियो, 1 जनवरीको दिन पनि त्यस्तै छ। पूर्वबाट घाम उदय हुन्छ, पश्चिममा गएर घाम डुब्छ, त्यो पनि ठिकै छ। नयाँ पुरानो वर्षमा पनि त्यही भइरहेको थियो, नयाँ वर्षमा पनि त्यही भइरहेको छ। अनि जाडो गर्मी झरी बादल त्यस्तै हुन्छ, दिन रात सबै त्यस्तै छन्। तर नयाँ वर्षमा चाहिँ के चाहिँ नयाँ भयो त, कसरी चाहिँ नयाँ भयो त भन्दाखेरि अलिकति हाम्रो उमेर चाहिँ ढल्किँदै जान्छ। वर्ष र दिनहरू महिनाहरू त एउटै आउँछन्, जनवरी फेब्रुअरी सन्डे मन्डे एउटै हो र त्यसरी हुँदै हुँदै 12 महिना बित्छन्। अनि सन्डे मन्डे हुँदै हुँदै हप्ता बित्छ र महिनाको 4 हप्ता बित्छ अनि 52 हप्ता बित्छ वर्षमा र 365 दिन बित्छ वर्षमा। र 365 दिन मध्ये 3 दिन बितेर अब 365 दिन बाँकी रह्यो हाम्रो लागि। र परमेश्वरलाई धन्यवाद दिन्छौँ। र एउटा भजनको पुस्तक, एउटा धर्मशास्त्र बाइबलको खण्डबाट पढौँ। र यहाँनिर यशायाह 26 अध्यायको 3 र 4 पदमा हामी पढ्छौँ। र जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। र सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सदाकालका चट्टान हुनुहुन्छ। परमप्रभु नै सदाकालका चट्टान हुनुहुन्छ र परमप्रभुमा कुनै फेरबदल छैन। वर्षहरू बित्छन्, महिनाहरू बदलिन्छन्, वर्षहरू बदलिन्छ, पुरानो साल जान्छ, नयाँ साल आउँछ, पुरानो साललाई बिदाई गर्छौँ, नयाँ साललाई स्वागत गर्छौँ इत्यादि भव्यताको साथ गर्छौँ। र यी सबै भए तापनि तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। यो भनेको डर र चिन्ता विरुद्ध पूर्ण सुरक्षा हो परमेश्वरले दिने। पुरा शान्तिमा राख्नुहुन्छ भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने डर र चिन्ता विरुद्ध पूर्ण सुरक्षा परमेश्वरले दिनुहुन्छ भनेको। र माथिको अंशले डर र सुर्ताले आक्रमण गर्ने क्षेत्र पनि बताउँछ। यहाँनिर पढ्दै गयौँ भने डर र शङ्काले चाहिँ डर, फिक्री, चिन्ता र शङ्का, उपशङ्का, त्रास, यी कुराहरूले चाहिँ कुन क्षेत्रमा, जीवनको कुन क्षेत्रमा आक्रमण गर्छ त भन्दाखेरि यशायाह 26 अध्यायको 3 पदको सुरुको खण्डमा हामी पाउँछौँ, जसको मन तपाईँमा अडिएको छ र आक्रमण गर्ने क्षेत्र बारे पनि बताउँछ। र त्यो डर त्रासले चाहिँ कुन जीवनको कुन क्षेत्रमा आक्रमण गर्छ भन्दाखेरि त्यो क्षेत्र चाहिँ मानिसको मन हो। र जसको मन तपाईँमा अडिएको छ भनेको छ है। पदलाई फेरि पनि दोहोऱ्याएर पढ्दा हुन्छ, जसको मन तपाईँमा अडिएको छ भनेको छ। र स्थिर र अडिग मन प्राप्त गर्ने ठाउँ वा परमेश्वरमा, प्रभु ख्रिस्टमा भरोसा राख्नु हो। र स्थिर, अडिग र निश्चल अनि भयरहित मन चाहिँ कहाँ पाउँछौँ, कसरी प्राप्त गर्न सक्छौँ भन्दाखेरि त्यो सबै कुरो चाहिँ येशूमा, येशू ख्रिस्ट प्रभुमा चाहिँ हाम्रो भरोसा राख्यौँ भने चाहिँ हाम्रो मन चाहिँ स्थिर रहन्छ। र सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ भनेको छ। सदा सर्वदा, सदा सर्वदा परमेश्वरमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। चौथो पदमा, यशायाह 26 अध्यायको चौथो पदमा भनेको छ, र सदा सर्वदा, एक दिन होइन, बितेको वर्ष मात्रै होइन, आउने महिना मात्रै होइन, आज पाएको दिन मात्रै होइन, तर हिजोको दिन, आजको दिन, आउने भोलिको दिन, सधैँभरि परमेश्वरमा भरोसा राख। सधैँभरि परमेश्वरमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। अब चट्टान चाहिँ कहिले पनि सरेर जाँदैन। यदि हामीले गएर त्यसलाई तोडफोड गरेर त्यसलाई चुरमार पारेनौँ भनेदेखि चट्टान सधैँ आफ्नो ठाउँमा स्थिर रहन्छ। त्यो घटेर पनि जाँदैन, सुकेर पनि जाँदैन। रुखहरू ढलेर जान्छन्, खोला नदीहरू सुकेर जान सक्छन्, खोलाले आफ्नो दिशा बदलेर अर्को बाटो लिन सक्छ र सागरको पानीहरू पनि घटेर जान सक्छ र धेरै खोला नालाहरू पनि सुकेर जान्छन्। पृथ्वी मुनिको त्यो लेयर पनि सुकेर जान्छ, जहाँनिर मानिसहरूले पहिलो खन्दा, इनार खन्दाखेरि पानी भेटाउने ठाउँ सुकेर धेरै खन्नुपर्ने हुन्छ र इत्यादि कुराहरू, सबै कुराहरूमा फेरबदल आउँछ। मानिसमा पनि फेरबदलहरू आउँछ, राजाहरू बदली हुन्छन्, राष्ट्रहरूको प्रमुखहरू बदली हुन्छन्, इत्यादि कुराहरू हुन्छन्। तर सनातनका चट्टान चाहिँ कहिल्यै पनि बदली हुनुहुन्न। सनातनको चट्टान भनेको चाहिँ कसैले तोड्दा पनि नतोडिने, फोड्दा पनि नफोडिने, उखेलेर लाँदा पनि उखेलेर लान नसक्ने, भत्काउँदा पनि भत्किन नसक्ने चाहिँ सनातनका चट्टान हुनुहुन्छ। त्यसै कारण बाइबल धर्मशास्त्रले भन्दछ यशैया 26 अध्यायको 4 पदमा, सदा सर्वदा परमप्रभुमा भरोसा राख। अरू कुरोमा हामीले भरोसा राख्यौँ भने त्यो हामीले भरोसा राखेको कुरो मा परिवर्तन आउन सक्छ, त्यो ढलेर जान सक्छ, त्यो सुकेर जान सक्छ, त्यसमा फेरबदल आउन सक्छ। तर सनातनका चट्टानमाथि हामीले भरोसा राख्यौँ भने चाहिँ त्यो चट्टान चाहिँ कुनै पनि हालतमा कहिल्यै पनि त्यो फेरबदल हुँदैन। र नयाँ वर्षहरू त हामीले धेरै नै पायौँ र मनायौँ पनि है। हिजो अस्ति पनि भान्जाले अघि धेरै व्याख्या गर्नुभयो र त्यसरी नै अब प्रभुलाई नपाउँदा त हामीले त्यति नयाँ वर्षको ख्याल पनि गरेका थिएनौँ। नयाँ वर्ष अब भुटानमा त मनाउँथेन पनि त्यति बेला, खोइ मैले काहीँ पनि देखेको थिएन नयाँ वर्ष मनाएको भनेर। सङ्क्रान्ति चाहिँ मनाइन्थ्यो र मजाले लट्ठ मातेर सुतिन्थ्यो परालको छाउनीतिर। सङ्क्रान्ति मसान्तहरू दसैँ तिहार चाहिँ मनाइन्थ्यो। अनि तर त्यो नयाँ वर्ष चाहिँ भुटानमा हुँदा कहिले पनि मनाएको थिएन। 1 जनवरी त आउँथ्यो, तर कसरी मनाउँथ्यो थाहा थिएन। कोही कोही बेला भोटेहरूले त्यो काँड धनु खेलेर ग्राउन्डमा खेलिरहेको देख्थ्यौँ, तर त्यो त सधैँ उनीहरू छुट्टीको बेला लोसरमा पनि खेल्थे इत्यादि कुरा गर्थे। तर नयाँ वर्ष चाहिँ यसरी कहिले पनि मनाएको देखेको थिएन भुटानमा छँदा त। तर नयाँ वर्षहरू त्यसरी नै आउँछन् जान्छन्। जब प्रभुलाई पायौँ तबदेखि चाहिँ नयाँ वर्ष पनि मनाउन थाल्यौँ। र के हामी आफ्नो भित्री बर्तावमा चाहिँ नयाँ हुन सकेका छौँ त भन्ने कुरा पनि आउँछ। भित्री बर्ताव भनेको है, भित्री बर्तावदेखि चाहिँ हामी बाहिर त अब धेरै कुरामा नयाँ कुरा देख्छौँ, पालन पनि गर्छौँ, पालन नगरेको कुराहरू पनि सिक्दै जान्छौँ, सिकेको भरमा पालन पनि गर्छौँ र निरन्तरता पनि दिन्छौँ आदि इत्यादि गर्छौँ। तर भित्री बर्तावमा चाहिँ नयाँ हुन सकेका छौँ त? र दोस्रो तिमोथी 1 अध्यायको 7 पद कसैले पाउनु भने पढ्नुहोस्। दोस्रो तिमोथी 1:7, दोस्रो तिमोथी 1:7 पदमा लेखेको छ,
तिमीहरूको निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रो दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रा सन्तावनामा पनि तिमीहरू सहभागी हुनेछौ।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
दोस्रो तिमोथी भनेको थिएँ, धन्यवाद, भान्जीको त्यही हो।
पुरानो पढेको।
रमेशले पहिलो पढे अनि भान्जी शर्मिलाले दोस्रो पढ्नुभयो। मैले छानेको चाहिँ दोस्रो पद हो, दोस्रो तिमोथी हो। र किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम, आत्मा संयमको आत्मा दिनुभएको छ भनेको छ। हाम्रो मन नियन्त्रण गर्ने भनेर बोलाउनु पर्ने शक्ति भनेको नै पवित्र आत्मा हुनुहुन्छ। र हाम्रो मन अनियन्त्रित भयो, हाम्रो मन छरपष्ट भयो, हाम्रो मनमा मन चाहिँ उथुल पुथुल भयो, मन चाहिँ बेचैन भयो, मनमा शान्ति छैन, मनमा खलबली मचियो, मनमा अशान्ति भयो भनेदेखि चाहिँ अब हामीले अब यहाँ त रोदीबार भन्छन् नि, त्यो उसलाई बोलाएर सल्लाह लिन्छन्, उसलाई बोलाएर सल्लाह लिन्छन्। त्यस्तै अब टुटेका फुटेका हृदय भएकाहरू, दिमाग खलबलेका मानिसहरूलाई रोदगिबर भनेर सल्लाह लिने चलन छ यहाँ। र उता मनोवैज्ञानिक चिकित्सकहरूलाई पनि बोलाइन्थ्यो, मनोचिकित्सकहरूलाई, मन बिग्रेकाहरूलाई चाहिँ मलमपट्टि गर्ने मानिसहरू। हाम्रो मन अनियन्त्रित भयो भने, हामी आफैले आफ्नो मनलाई नियन्त्रण गर्न सकेनौँ भने के गर्ने त भन्दाखेरि, कसलाई बोलाउने त भन्दाखेरि, क्रिस्चियनहरूले कसलाई बोलाउने त भन्दाखेरि, र बोलाउनु पर्ने शक्ति कसको सहायता लिएर, कसको शक्ति पाएर हामी अनियन्त्रित मनलाई चाहिँ नियन्त्रित गर्न सक्छौँ, नियन्त्रणमा ल्याउन सक्छौँ भन्दाखेरि त्यो अनियन्त्रित मनलाई नियन्त्रण गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ तब डरको आत्मा, घृणाको आत्मा, अशुद्ध आत्मा, फोहोर आत्मा, खराब कुरा बोल्ने आत्मा, फोहोर शब्दहरू बोल्ने आत्माहरू र त्यस्ता प्रकारका रिस राग गर्ने आत्माहरू अनि घृणा गर्ने आत्माहरू, अरूको बदख्वाई गर्ने आत्माहरू, अरूको कुरा काट्ने आत्माहरू इत्यादि कुराहरू चाहिँ दुष्ट आत्माहरूबाट आउँछन् र ती कुराहरूले चाहिँ हाम्रो मनलाई अनियन्त्रित गरिदिन्छ। हामी मनलाई कन्ट्रोल गर्नै सक्दैनौँ कि पवित्र परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ त्यो थाहा हुँदाहुँदै पनि कतिचोटि हामी खराब कुराहरू बोली पठाउँछौँ, खराब कुराहरू सोची पठाउँछौँ, खराब कुराहरू है घृणा गर्छौँ कसैलाई, हेला गर्छौँ कसैलाई, कसैलाई होच्याउँछौँ, कसैलाई अग्लो बनाउँछौँ, कसैलाई उच्च पार्छौँ, कसैलाई निच खसाल्छौँ आदि इत्यादिको कुराहरू गर्छौँ भनेदेखि चाहिँ हाम्रो सपोर्टमा बोल्नेहरूलाई हामी धेरै प्रेम गर्छौँ, हाम्रो विपक्षमा बोल्नेहरूलाई धेरै घृणा गर्छौँ आदि इत्यादि गर्छौँ भने चाहिँ त्यो चाहिँ पवित्र आत्माको काम होइन। त्यसकारण हाम्रो मन अनियन्त्रित भयो भने चाहिँ त्यस्तो हुन्छ। हाम्रो मन अनियन्त्रित भएर अरू कसैले हाम्रो मनमा चाहिँ नियन्त्रण गरेर हाम्रो मनलाई चाहिँ चलाइराखेको हुन्छ र हामी चाहिँ परमेश्वरको वचन विरुद्ध बोलिराखेका हुन्छौँ, परमेश्वरको वचनले नसिकाएको कुराहरू बोलिराखेका हुन्छौँ, सिकाएको कुराहरू बोलिराखेका हुँदैनौँ। र यो चाहिँ डरको आत्मा है, घृणा फैलाउने आत्मा, हेला गर्ने आत्मा, अशुद्ध फोहोर बोली बोल्ने आत्मा है ल हामी र पवित्र आत्माले चाहिँ ती कुराहरूलाई बाहिर निकाल्नुहुन्छ। पवित्र आत्माको कुराहरू होइन त्यो कुराहरू, अशुद्ध आत्मा, अपवित्र आत्माको कुराहरू हामीभित्र पसे भने पवित्र आत्माले चाहिँ हाम्रो मनलाई नियन्त्रण गरेर ती हामीभित्र भरिएका तिक्त कुराहरू, हामीभित्र भरिएका है तितो कुराहरू, असत्य कुराहरू, घृणा, हेलाको अशुद्ध फोहोर कुराहरू चाहिँ पवित्र आत्माले हामीबाट निकाल्नुहुन्छ र उहाँको शुद्धता, पवित्रता, धार्मिकताले भर्दै जानुहुन्छ। र हामीमा ती कुराहरू छैनन्, ती शुद्ध पवित्रता धार्मिकता कुराहरू हामीबाट अटोमेटिक भित्रबाट आउने होइनन्। तर जब पवित्र आत्मालाई हामी खोजी गर्छौँ, पवित्र आत्मामा भर पर्छौँ, पवित्र आत्माको गुहार माग्छौँ, पवित्र आत्मालाई बोलाउँछौँ, तब पवित्र आत्मा हामीभित्र आएर हामीलाई शुद्धिकरण गर्नुहुन्छ, हामीभित्र बसेका खराब कुराहरू, अनि हामी नयाँ हुन थाल्छौँ। नत्र त वर्षहरू त आउँछन् जान्छन्, के छ र, त्यो त कसैले नियन्त्रण गर्न सक्दैन वर्षहरू त। तर मन चाहिँ नियन्त्रण गर्ने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र फिलिपी 4 अध्यायको 6 र 7 लाई पनि पढौँ त। फिलिपी 2 अध्यायको 6 र 7 कसैले पाउनु भने पढ्नुहोस्। फिलिपी 2 अध्यायको 6 र 7।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
फिलिप्पी 4:6 र 7 हामीले पढ्यौँ।
दुईको
हजुर, दुईको होइन, 4को हो, सरी, त्यहाँ अलिक मिलेन र मैले भनेको।
दुईको भन्नुभयो। 4।
हजुर,
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ।
धन्यवाद। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हाम्रो मनले रक्षा पाउने ठाउँ, हाम्रो मन नियन्त्रित हुने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र यहाँ भनेको छ, र परमेश्वरको शान्तिले हाम्रो समझले नै भ्याउन नसकिने गरी परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई चाहिँ येशूमा रक्षा गर्नेछ। रक्षा भन्ने कुरो चाहिँ येशूमा मात्रै पाउँछौँ हामीले। सायद राष्ट्रको होस्, सायद जातिको होस्, सायद हाम्रो परिवारको होस्, सायद हाम्रो व्यक्तिगत जीवनको होस्, सायद हाम्रो मनको रक्षा गर्नुपर्ने कुरा होस्, ती कुराहरू चाहिँ येशू ख्रीष्टमा मात्रै पाउँछौँ। यहाँ स्पष्ट भनेको छ, येशूमा रक्षा गर्नेछ, येशूमा सबै कुरो सुरक्षित रहनेछ। येशूमा कुनै कुरो ढलेर जाने छैन, कुनै कुरो टुटेर जाने छैन, कुनै कुरो भत्केर जाने छैन, कुनै कुरो बिग्रिएर जाने छैन, तर येशूमा सबै कुरा रक्षा गरिनेछ। र परमेश्वरको वचनमाथि भरोसा टिकाउँदाखेरि, परमेश्वरको वचनमाथि भरोसा टिकाउँदा मात्र हामी शैतानका ती डर र झुटहरूमा विश्वास नगर्ने निर्णय लिन्छौँ। तर कोही कोही बेला हामी शैतानको झुटहरूमा पनि विश्वास गर्छौँ। तर यदि हामीले येशूमा हाम्रो भरोसा टिकायौँ भनेदेखि चाहिँ, येशूमा हाम्रो भरोसा चाहिँ टिकिराखेको छ, त्यो चाहिँ सधैँभरि रहिरहने, के भन्ने अब अङ्ग्रेजीमा एभरलास्टिङ भन्छ कि के भन्छ, त्यो चाहिँ सधैँभरि रहिरहने, अब टिकिरहने। कोही कोही बेला टिक्न नसकेर ढलिन्छ नि, कोही कोही बेला हाम्रो खुट्टा टेकेको ठाउँमा टिक्दैन र हामी चिप्लेर लडिन्छ, कोही कोही बेला राखेको सामानहरू ठिक ठाउँमा टिक्दैन र त्यो ढलेर पोखिन्छ। त्यसरी नै हाम्रो विश्वास पनि येशूमा टिकाउन सकेनौँ भने हाम्रो विश्वास पनि पोखिन्छ, ढल्छ। त्यसकारण हाम्रो विश्वासलाई टिकाइराख्न चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र हामी कहिल्यै परिवर्तन नहुने ख्रीष्ट येशू र उहाँको वचनमाथि आफ्नो भरोसा अडाउँदाखेरि डरले हामीमाथि कब्जा जमाउन सक्दैन। डरले कहिले पनि हामीमाथि कब्जा जमाउन सक्दैन। पहिले पहिले टाउको काट्नेको हल्ला हुन्थ्यो, टाउको काट्छ भनेर, अनि खुब डर लाग्थ्यो। राति पिक्चर हेरेर आउँदा पनि मकैबारीको बाटो बा यताबाट पनि निस्केर काट्छ कि टाउको भन्दै भन्दै त्यो पिक्चर हेरेको कुराहरू सबै बिर्सेर त्यो डरै मात्रै हुन्थ्यो प्रभुलाई नपाउँदाखेरि। अनि डर डर सधैँ। अब कोइला काट्दाखेरि मलाई कोइला काट्दाखेरि कोइलाको क्वारीभित्र पस्दाखेरि बा एक दुईपल्ट त थिच्यो पनि, त्यहाँदेखि झन् साह्रो डर भयो, बा अहिले यही पनि झर्छ कि भनेर घरिघरि चेक गर्नुपर्ने, यही पनि झर्छ कि बा थिचिहाल्छ कि भनेर डरले सधैँ सताइरहने। अब डर भनेको है, डर चाहिँ अब सधैँ सताइरहने। अनि जब भुटानमा आन्दोलन भयो अनि त्यतिखेर चाहिँ आर्मी पुलिसले बा हामीलाई पनि त्यो आन्दोलनमा निस्केको थियो भनेर पक्रिन्छ कि भनेर डरै डर। अनि यस्तै किसिमको धेरै डरहरू त्रासहरू भइरहन्छ अनियन्त्रित मनमा। र यदि येशूमा हामीले भरोसा राखेको छैनौँ, येशूमा हाम्रो भरोसा अडिएको छैन भनेदेखि र ममाथि डरले सधैँभरि कब्जा गरिरहन्छ मेरो मनलाई चाहिँ।
र येशूमा भरोसा राखेको मन चाहिँ डरले नियन्त्रण गर्दैन, तर येशूले नै नियन्त्रण गर्नुहुन्छ हाम्रो मनमा। र दुईटा वचन पढेर म अन्त्य पनि गर्छु। भजन सङ्ग्रह 56 अध्यायको 3 र 4, भजनको पुस्तक 56 अध्यायको 3 र 4, भजन 56 अध्यायको 3 र 4 मा के लेखेछ?
जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा, जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र?
यहाँ भनेको छ, ध्यान दिनुहोस्, म कहिले डराउने छैन भनेर राजा दाउदले भनेनन्। म कहिले डराउँदिनँ, मलाई त डरै लाग्दैन भनेर राजा दाउदले भनेनन्। मलाई कुनै पनि प्रकारको डर छैन भनेर राजा दाउदले भनेनन्। तर राजा दाउदले भन्दैछन्, जुन बेला मलाई डर लाग्छ, जुन बेला मलाई डर लाग्छ, जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्छु। राजा दाउदले यति बल र यति बहादुरी मान्छेले पनि उनीसँग सेनाहरू थिए, लडाकु दल बल थियो उनीसँग, तर पनि उनले कहिले भनेनन् कि म डराउँदिनँ भनेर। म निडर मान्छे हुँ, कहिले पनि नडराउने मान्छे हुँ भनेनन् राजा दाउदले। तर उनले भने, जुन बेला मलाई डर लाग्छ, म कहिले डराउने छैन भनेर राजा दाउदले भनेनन्। तर जुन बेला मलाई डर लाग्छ, बरु म मेरो डरबाट तर्कनेछु, म परमप्रभुतिर फर्कन्छु र म उहाँमाथि मेरो भरोसा राख्दछु। मलाई डरै लाग्दैन भनेनन्, तर मलाई डर जति बेला लाग्छ त्यतिखेर म डरबाट तर्कनेछु, मेरो भरोसा परमप्रभुमा राख्नेछु र म उहाँमाथि भरोसा राख्छु र उहाँलाई पर्खन्छु। त्यसै गरी हामीले प्रभुतिर फर्केर उहाँमाथि हाम्रो भरोसा राख्दा उहाँको वचनलाई सम्मान गर्नुपर्छ। वचन कहिले पनि बिर्सनु हुँदैन। वचन नबिर्सनु र वचनको पालन गर्नु नै उहाँको वचनलाई सम्मान गर्नु हो। यदि वचन हामीले पढ्छौँ र पालन गर्दैनौँ र वचन पढेर पनि हामी बिर्सन्छौँ र परमेश्वरको वचनले घरिघरि दिएको चेतावनीलाई हामी बेवास्ता गर्छौँ भने परमेश्वरको वचनको अपमान गर्नुहोस्, सम्मान गर्नु होइन। तर परमेश्वरमा भरोसा राख्न र उहाँको वचनलाई सम्मान गर्नुपर्छ सधैँभरि। ओहो, परमेश्वरको वचनले यसरी सिकाएको छ मलाई, परमेश्वरको वचनले यसरी मलाई सम्झाएको छ, परमेश्वरको वचनले यसरी मलाई ढाडस दिएको छ, परमेश्वरको वचनले यसरी मलाई बल दिएको छ, परमेश्वरको वचनले यसरी मसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले मसँग भन्नुभएको छ उहाँ मसँग हुनुहुन्छ, कुनै पनि समयमा नडरा, भयभीत नहो, किनभने म तेरो साथमा छु भन्ने कुरा कहिल्यै पनि वचनको त्यो बुँदालाई कहिले पनि हामीले बिर्सनुहुन्न। त्यसो गर्नु नै परमेश्वरको वचनलाई सम्मान गर्नु हो। किनभने परमेश्वरको वचन उहाँको इच्छा, सल्लाह र हामीप्रति सिद्ध विचारको अभिव्यक्ति हो। परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचन भनेको के हो भन्दाखेरि परमेश्वरको वचन उहाँको इच्छा, उहाँको इच्छा तपाईँ र ममा के छ, उहाँले के इच्छा गर्नुभएको छ तपाईँ र मलाई, र हामीप्रति उहाँले कस्तो विचार राख्नु भएको छ, उहाँको अभिव्यक्ति कस्तो छ हामीप्रति, त्यो कुरा परमेश्वरको वचनले हामीलाई देखाउँछ। र परमेश्वरको वचन भनेको त्यही नै हो, उहाँको सल्लाह, हामीप्रति उहाँको विचार र हामीप्रति उहाँको अभिव्यक्ति हो परमेश्वरको वचन। र फिलिप्पी 4:8 पदलाई पनि हामी पढौँ त, अघि पढेको खण्डलाई नै अलिकति अगाडि पनि, फिलिप्पी 4:8।
अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी सबै छ भने यी नै कुराका विचार गर।
आमेन। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। हेर्नुहोस्, स्पष्ट भनेको छ। यदि कुनै कुरा त्यस्तो है, यहाँ धेरै विषयमा उच्चारण गरेको छ, धेरै विषय एक एक विषयलाई लिएर हेऱ्यौँ भने धेरै समय लाग्छ। र अन्त्यमा भाइ हो, भन्नुपर्ने परमेश्वरको वचनले दिनुपर्ने र सिकाउनु पर्ने कुरा यति नै हो। जे कुरो सत्य छ त्यसैमा लागिबस, जे कुरो आदरणीय छ त्यही आदरणीय कुराले एकअर्काको आदर गर्दै जाऊ। जे कुरो न्यायसङ्गत छ, परमेश्वरको वचनसँग जे कुरो मिल्छ त्यसैले न्याय गर। र जे कुरो शुद्ध छ त्यही शुद्धताको पछि लाग। जे कुरो प्रेममय छ त्यही प्रेमलाई तिमीहरूले बाँडचुँड गर, त्यही प्रेमले अर्कालाई प्रेम गर। र जे कुरा कृपामय छ, जसले एकअर्काप्रति कृपा देखाउनुपर्छ, भलोपन देखाउनुपर्छ, मन नम्र हुनुपर्छ, विनम्र मन हुनुपर्छ। कृपा गर्नलाई मन चाहिँ विनम्र हुनुपर्छ, तब मात्रै हाम्रो मनमा कृपा आउँछ अरूलाई भलाइ गर्ने क्षेत्रमा। जे कुरा श्रेष्ठता छ, सबैभन्दा उच्च प्रकारले आफूलाई भन्दा अरूलाई आदर गर्नुपर्ने कुरा, आफूलाई भन्दा अरूलाई उच्च ठान्नुपर्ने कुरा, जे कुरो श्रेष्ठता छ है, प्रशंसाको योग्य जे छ, जसको तारिफ गर्नुपर्छ हामीले, जसको प्रशंसा गर्नुपर्छ भने त्यो कुरामा हामी विचार गर्नुपर्छ है, त्यो कुरामा हामी विचार गर्नुपर्छ। र उहाँ हामीलाई गर्दै, हामीलाई सल्लाह दिँदै, हामीमा उत्साह प्रदान गर्दै र हामीमा उहाँको वचनको सत्यता ल्याउँदै सदा सर्वदा हामीसँग रहिरहने परमेश्वरको हामी सेवा गरिराखेका छौँ। हामीलाई परमेश्वरले के गर्नुहुन्छ? हामीलाई सल्लाह दिँदै रहनुहुन्छ, हामीमा उत्साह थप्दै जानुहुन्छ। पुरानो साल बितोस्, नयाँ साल आओस्, त्यो बराबर छ हाम्रो लागि। अलिकति पहिचान आउने भनेको चाहिँ पुरानो साल र नयाँ सालमा के हो भन्दाखेरि हाम्रो उमेरमा चाहिँ अलिकति घटबढ हुँदै जान्छ है। हाम्रो कालो कपाल थियो भने अलिकति सेतो सेतो हुँदै जान्छ। हामी भरिलो दाँत थियौँ भने दाँतहरू पनि फुस्किँदै जाला। र हामी राम्रो टटका आँखा देख्थ्यौँ भने अलिक आँखामा धमिलोपन आउला, इत्यादि कुराहरू हुँदै जान्छ। यो कुरामा चाहिँ हामीले वर्षहरू बितेको थाहा गर्छौँ, तर दिनहरूमा त केही पनि थाहा हुँदैन। र सल्लाह तर र हामीमा उहाँको वचनको सत्यता ल्याउँदै जानुहुन्छ, सदा सर्वदा हामीसँग हुनुहुन्छ र प्रभुलाई हामी सदा सर्वदा हामीसँग रहनुहुने प्रभुलाई हामी धन्यवाद दिन्छौँ। पुरानो सालमा मात्रै होइन, तर नयाँ सालमा मात्रै होइन, तर सदा सर्वदा जहिलेसम्म हामी बाँचिरहेको छौँ हामीसँग हुनुहुने प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। र यशैया 61 अध्यायको 3 पदलाई हामी अन्तिम पद पढेर हामी अन्त्य गर्छौँ। यशैया 61 अध्यायको 3 पदमा के लेखेको छ है? र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन र निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिमीहरू कहलाइनेछौ। कति सुन्दर वचन। परमेश्वरमा भरोसा राखेर हिँड्ने मानिसहरू, दिनदिनको जीवन परमेश्वरमा सुम्पेर हिँड्ने मानिसहरू, दिनदिनको जीवनमा परमेश्वरको इच्छा खोज्ने मानिसहरू, परमेश्वरलाई धन्यवाद दिने मानिसहरूलाई सियोनमा विलाप गर्नेहरू।
अब मानिसले दुःखै पाउँदैन, मानिसको जीवनमा कष्टै हुँदैन भन्ने होइन। हामी विलापमा पनि परौला कोही कोही बेला, हामीमा दुःख कष्टहरू पनि होला, तर त्यो दुःख कष्टको बाटोमा भएर हिँड्दै गर्दा पनि है खरानी भनेको एउटा दरिद्रपनको एउटा सबै कुरो सकिएको अवस्थाको है, खरानी भनेको चाहिँ एउटा सबै कुरो अब गइसकेको अवस्था है। एकपल्ट गेलेफू बजार डढेको थियो, त्यहाँनिर खरानी खरानी भएको थियो दोकान डढेको ठाउँमा है। त्यो पहिले भएको दोकानहरू अब त्यो पहिले भएको थोकहरू डढेपछि खरानी हुन्छ। त्यस्तो अवस्थामा भएर हिँड्नु पर्दा पनि शोकको सट्टा आनन्दको तेल है, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिमीहरू कहलाइनेछन्। कति महिमित वचन, कति आदरको कुरा है। र हाम्रो जीवनमा जे पनि सकियोस्, सायद खरानी होस्, सायद जे पनि होस्, त्यो हुने कुरा हुन्छ, तर परमप्रभुले तपाईँ र मलाई बिर्सनु भएको छैन। परमप्रभु त पर्खिराख्नु भएको छ आनन्दको तेल लिएर, कहिले मेरो छोरा वा छोरी म कहाँ आउँछ प्रार्थनामा, कति बेला तिनीहरूले आफ्नो सारा दुःख म कहाँ पोखाउँछन्, त्यतिखेर आनन्दको तेल लिएर उहाँ पर्खिरहनु भएको छ हामीलाई। र कति बेला है निराश अवस्थामा प्रार्थनामा आउँछन्, निराशाको सट्टा प्रशंसाको पोसाक लिएर उहाँ पर्खिरहनु भएको छ। एउटा नयाँ कपडा लगाएर, नयाँ कपडा किनेर लगाउँदाखेरि हामी कति रमाउँछौँ, अथवा नानीहरूले किनेर ल्याइदिएको, यो छोरीले किनेर ल्याइदिएको पेन्ट मलाई साह्रै गदगद लागिरहेछ, अलिकति लामो छ, दोबारा लगाएको छु। र परमप्रभुले नै हामीलाई धार्मिकताको पोसाक लिएर पर्खिरहनु भएको छ। त्यो धार्मिकताको पोसाक लगाउँदाखेरि, त्यो धार्मिकताको पोसाक लगाउन पाउँदा हामी परमेश्वरप्रति कति धन्यवाद र कति गौरवित ठान्छौँ हामीलाई। र उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिमीहरू कहलाइनेछ। र प्रभुकै गौरव होस् भनेर हामी खाउँ पिउँ जेसुकै गरौँ, तर प्रभुकै महिमा होस् भनेर हामी गरिरहेका छौँ र परमेश्वरलाई धन्यवाद होस्। प्रभुजी, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभुजी, तपाईँलाई हामी महिमा दिन्छौँ। पवित्र परमेश्वर स्वर्गीय राजा, तपाईँको प्रशंसा गर्छौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हामी प्रभु साह्रै प्रभु हामी तपाईँ चाहनुहुन्छ हामी मानिसहरूबाट उपहारहरू पाउँदा, नयाँ सालको उपहारहरू, क्रिसमसको उपहारहरू हामीले पाउँदाखेरि हामी खुसी हुन्छौँ भनेदेखि तपाईँ परमेश्वरले आफ्नो पुत्र नै हाम्रो निम्ति उपहार स्वरूप दिनुभयो र तपाईँको पुत्रलाई, हाम्रा मुक्तिदाता ख्रिस्ट येशूलाई हाम्रो जीवनमा पाउँदाखेरि अझै कति धेरै खुसी हुनुपर्ने रहेछ, अझै कति धेरै गौरवित हुनुपर्ने रहेछ र अझै कति धेरै आनन्द मनाउनु पर्ने रहेछ जो ख्रिस्ट येशू तपाईँ प्रभु यस संसारमा आउनुभयो भनेर। तपाईँ हामीलाई अधार्मिकताको जीवनबाट धार्मिकतामा ल्याउनको निम्ति र तपाईँको रगतले धोएर पखालेर तपाईँको धार्मिकताको वस्त्र पहिराउनको निम्ति तपाईँ ख्रिस्ट येशू यस संसारमा आउनुभयो।
हामी एक समय अधार्मिकताको वस्त्र पहिरिएर हिँडिरहेका मानिसहरूलाई तपाईँ ख्रीष्ट येशूले धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र त्यो धार्मिकताको वस्त्र कोही कोही बेला हामी मैलो पार्न खोज्छौँ, कोही कोही बेला हामी प्रभु दाग लगाउन खोज्छौँ, तर पनि तपाईँ हामीलाई प्रेम गरिरहनुहुन्छ, कृपा गरिरहनुहुन्छ। र संसार र संसारका थोकहरूले धुन नसकेको त्यो पाप र अधर्मको जीवनलाई तपाईँ ख्रीष्ट येशूको रगतले मात्र धोएर शुद्ध पारेको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको महानताको निम्ति। येशू प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। बितेको साल 2025 बितिसकेको छ प्रभु, र ख्रीष्ट जन्मिनु भएको लगभग 360 वर्षदेखि सुरु भएको प्रभु तपाईँको जन्मदिनलाई हेर्दाखेरि प्रभु 2025 बितिसकेको छ। अनि यसरी प्रभु वर्षहरू बित्दै जान्छन्, दिनहरू बित्दै जान्छन्, महिनाहरू बित्दै जान्छन् र हामी पनि प्रभु उमेरमा ढल्कँदै जान्छौँ। तर हाम्रो दिन दिनको विश्वास चाहिँ कतातिर ढल्किँदैछ, दिन दिनको जीवन चाहिँ हाम्रो कतातिर फर्किँदैछ, दिन दिनको जीवनमा कस्तो खालको धार्मिकताको वस्त्र पहिरेका छौँ हामीले, र त्यो धार्मिकताको वस्त्र कतिसम्म हामीमा महिमित भइरहेको छ, त्यो धार्मिकताको वस्त्र कतिसम्म उज्जवल भइरहेको छ, र त्यो धार्मिकताको वस्त्र कतिसम्म मानिसहरूले हाम्रो जीवनमा देखिराखेका छन्। प्रभु, यो विशेष हाम्रो जीवनमा सधैँ मूल्याङ्कन हुनुपर्ने कुरा हो। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ र यो मूल्याङ्कन गर्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई पवित्र आत्माको सहायता दिनुहोस्, पवित्र आत्माको ज्ञान र शक्ति दिनुहोस्, ताकि हाम्रो धार्मिकताको वस्त्रलाई हामी प्रत्यक्ष रूपमा देख्न सकौँ कि हाम्रो धार्मिकताको वस्त्र तपाईँले पहिराइदिनु भएको त्यो वस्त्र चाहिँ हाम्रो दिन दिनको जीवनमा अझै चम्किराखेको छ भनेर, अझै उज्जवल भइराखेको छ, अझै प्रकाश दिइराखेको छ हाम्रो जीवनमा भन्ने कुरा प्रभु हामीले त्यो धार्मिकताको वस्त्रलाई पनि मूल्याङ्कन गर्ने मन र त्यो प्रभु देख्ने आँखाहरू दिनुहोस् प्रभु, ताकि तपाईँले पहिराइदिनु भएको धार्मिकताको वस्त्रलाई हामी छर्लङ्गै र स्पष्ट प्रकारले देख्न सकौँ कि तपाईँले पहिराइदिनु भएको धार्मिकताको वस्त्र प्रभु मैले मैला गरेको छुइनँ भनेर। प्रभु, तपाईँले पहिराइदिनु भएको धार्मिकताको वस्त्र मैले अशुद्ध पारेको छुइनँ, मैले च्यातेको छैन भनेर प्रभु हामी स्पष्ट देख्न सकौँ। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई आजको दिनको निम्ति, आजको सङ्गतिको निम्ति। कतिजना भ्याउन सकेनन्, उहाँहरूलाई पनि आशिष गर्नुहोस्। र हाम्रो कान्छी दिदी त्यो पेट दुखाइको कारण हस्पिटलमा छन् भनेर हामीले सुन्दैछौँ। अनि उनी जुन अवस्थामा छन् त्यसै अवस्थामा तपाईँको वचनको घोषणा गर्दछौँ, हामी तपाईँको शक्तिको घोषणा गर्दछौँ, त्यसै ठाउँमा चङ्गाइदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद दिन्छौँ आजको सङ्गतको निम्ति। यसरी भान्जा देव कामबाट थाकेर प्रभु आएर सङ्गति सञ्चालन गर्नुभयो। हामीलाई तपाईँको आराधनाको प्रभु सङ्गतिमा डोराउनुभयो, धन्यवाद दिन्छौँ। अनि प्रभु जसले प्रभु त्यो कम्प्युटरमा बसेर गीतहरू निकाल्नुभयो, ज्वाइँ अनि भान्जी शर्मिला, र यसरी हामी सँगै मिलेर एक ठाउँमा बसेर सङ्गति गर्न सक्यौँ, तपाईँ ख्रीष्टको उपस्थितिलाई खोजी गर्न सक्यौँ। हामीसँग तपाईँ परमेश्वरले भिन्दा भिन्दै दान वरदानहरू दिनुभएको छ। ती दान वरदानहरूलाई तपाईँ ख्रीष्टको महिमाको निम्ति सम्झेर चलाउन सकेका छौँ, प्रयोग गर्न सकेका छौँ। हामीलाई दिनुभएका सबै कुरा तपाईँ परमेश्वरले दिनुभएको हो भनेर धन्यवाद दिन सकेका छौँ। प्रभु तपाईँलाई महिमा होस् हाम्रो जीवन र परिवारद्वारा। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि। जो जतिजना आउन सक्नु भएन शरीरमा थाकेर अथवा कामको व्यस्तताले अथवा प्रभु त्यसरी बिरामी परेर उहाँहरू सबैको आवश्यकता र खाँचोलाई सुधिलिनुहोस् प्रभु। र तपाईँ परमेश्वर हरेकलाई आफ्नै ठाउँमा निको पार्ने परमेश्वर, आफ्नै ठाउँमा थाकेको शरीरलाई तन्दुरुस्ती पार्ने परमेश्वर, नयाँ बलले भर्नुहुने परमेश्वर, नयाँ सामर्थ्य प्रदान गर्नुहुने परमेश्वर तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसको आराधना र भक्ति हामी गर्दछौँ प्रभु। धन्यवाद चढाउँछौँ त परमेश्वरलाई। येशू प्रभु तपाईँको महिमा होस्। धन्यवाद दिन्छु। हाम्रो जीवन तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। तपाईँको हातमा परेको जीवन कहिले पनि प्रभु जुनै पनि अवस्थामा ताजा रहन्छ। तपाईँ परमेश्वरले हामीलाई नयाँ गरी भर्नुहुन्छ। हाम्रो रुपियाँ पैसा सकिए पनि हामी आनन्दित रहन्छौँ। हाम्रो बल बर्कत निख्रिएर गए तापनि, हाम्रो झिनो शरीर प्रभु थाक्दै गए तापनि, वृद्ध हुँदै गए तापनि, हामी आयुमा निकै लामो उमेर बाँचे तापनि तपाईँ परमेश्वरमा हाम्रो जीवन दिन दिनको जीवन नवीकरण भइराखेको हुन्छ। नयाँ आशा र नयाँ भरोसाले भरिराखेको हुन्छ, नयाँ सामर्थ्यले भरिराखेको हुन्छ, ताकि प्रभु हाम्रो प्रभु यो संसारिक जीवनभन्दा हामी त्यो अनन्तको जीवनलाई हामी देखिराखेका हुन्छौँ प्रभु। धन्यवाद दिन्छौँ जुन जीवन दिनको निम्ति तपाईँ ख्रीष्ट येशू यस संसारमा आउनुभयो र आज त्यो जीवन कहिल्यै पनि निख्रिएर नजाने, कहिल्यै पनि घटेर नजाने, कहिल्यै पनि खिएर नजाने, कहिले पनि समाप्त भएर नजाने त्यो अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभयो र तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। जति नै धन्यवाद दिए तापनि कमी नै हुन्छन् र पनि प्रभु समयले साथ दिए अनुसार र हाम्रो ओठ जिब्रोमा आएका शब्द अनुसार तपाईँ परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद भन्छौँ प्रभु। धन्यवाद, धन्यवाद येशू प्रभु, तपाईँलाई महिमा होस् येशू ख्रीष्टको उच्च नाममा, आमेन। हुन्छ भान्जालाई फेरि पनि।
त्यो भाइ अलिकति रोक्न समय
तपाईँ
हुन्छ, अहिले गर्दा पनि हुन्छ, जतिखेर पनि। अहिले
ए हुन्छ।
प्रभु श्री ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि एक्चुअली भनौँ भने हामीले एउटा समय चाहिँ लिनुपर्ने हो, किनकि हामीलाई 2025मा के के आशिष पायो भने हामीले सेयर गर्न सक्यो भनेदेखि हामीले अर्कोलाई पनि उत्साह र प्रेरणा दिन्छौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन। तर त्यसको साथसाथै म धन्यवाद पनि दिन चाहन्छु मण्डली परिवारलाई, किनकि मैले लिडिङको वचनको भारहरू बाँड्दै गर्दाखेरि मलाई पहिला सुरुवातमा चाहिँ कस्तो लाग्थ्यो भनेदेखि मैले अब भारहरू दिएँ, तर त्यो फलो गर्न सक्छ सक्दैन, त्यो त्यही हुन्छ नि त अब सबैजना। तर मेरो हृदयको अन्तस्करणबाट धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, जति भार दिएको थियो सबैले आफ्नो भारलाई फलो गरेर त्यो अगाडि बढाउनु भयो, त्यसलाई सक्सेस गराउनु भयो। म धेरै धन्यवादी छु। अनि त्यसको प्रेरणाको साथमा अहिले फेरि नयाँ पनि हालिदिएको छु। तपाईँहरूको सजेसनहरू के केहरू हुन्छ होइन, कस्तो कस्तो अब मतलब कस्तो अलिकति दोस्रो टाइप, अब हाम्रो सबैको एउटै आइडिया हुँदैन। हामी अघि मामाले भन्नुभयो अनुसार बुढो हुँदै गएपछि दिमाग पनि अलिकति खुम्चिँदै जाँदो रहेछ। अनि त्यसले गर्दाखेरि त्यो धेरै कुराहरू नआइरहेको हुन्छ। अगर त्यस्तोमा कुनै पनि सजेसनहरू छ भने तपाईँहरूले ओपनली भन्न सक्नुहुन्छ, यस्तो गरेर हुन्छ, यस्तो यस्तो गरेर चाहिँ राम्रो हुन्थ्यो होला भनेर भन्नुभयो भने म त ओपन हो, त्यो सिक्ने। हामी त केटाकेटी जस्तै भइसकेको छौँ अब त नाति नातिना भएपछि चाहिँ बाजे बोजू भएपछि चाहिँ केटाकेटी जस्तै हुन्छ अरे भन्थ्यो, साँच्चै नै त्यस्तै नै हुँदो रहेछ। अनि त्यसले गर्दा सिक्ने कोसिस गरिरहेछौँ। 2025ले हामीलाई धेरै आशिषहरू पनि दिएको छ। कतिवटा कुराहरू मैले त साँच्चै भने मैले नसोचेको कुराहरू पनि भइरहेको थियो होइन। मैले सोचेको थिइनँ कि म फाप्रो दिन्छु अनि फाप्रो लिन्छु भनेर।
कतिजना नर्वेजियनहरूले नै लिएर फेल भएर फेल भएर बसिरहेको थियो। अनि सेप्टेम्बरमा मैले चान्स पाएँ इक्जाम गर्नु लागि, तर त्यो जुन लास्ट दिनमा इभ्यालुएसन हुने थियो त्यो दिनमा बोजू खस्नुभयो। त्यसले गर्दाखेरि बोजू त हाम्रो लागि त बोजू मात्रै थिएन, हाम्रो एउटा के भन्नु त्यो शब्द नै छैन जसलाई हामीले सब कुरो भन्ने मान्छे, सबै कुरो सान्त्वना दिने मान्छे, हाम्रो एउटा ब्याकबोन नै भाँचे जस्तै भएको थियो त्यतिखेर। त्यसले गर्दाखेरि मैले गर्न सकिनँ। अनि मलाई लागेको थियो म गर्दिनँ होला भनेर। फेरि आमाले भन्नुभयो होइन होइन गर, म दिन्छु पैसा, तँलाई पैसा पुगेन म दिन्छु भनेर भन्नुभयो। आमाले पैसा थपिदिनु भयो अनि बुढोले पैसा हालिदिनु भयो इक्जाम फेरि गर्नु भनेर। त्यो डबल पैसा लाग्ने थियो, ठिकै छ कोही बात छैन भने एप्लाई चाहिँ गरिराखेँ। आयो डेट आयो, डिसेम्बरमा आयो। अनि कामको त्यतिखेर यस्तो व्यस्तता, अब यतै पनि बोलाउँछ काम, उतै पनि काम बोलाउँछ, मान्छेको व्यस्त भइरहेको बेलामा अनि म त कामैमा ध्यान दिइरहेको थिएँ, किनकि अब युल भने क्रिसमस भनेपछि अब नानीहरू त अब त मेरो त परिवार बढ्दै गएर बढ्दै गएर आयो त 9 जना भएछ, मेरै मात्रै नानी छोरा छोरी नातिना नातिना गर्दा त अनि पैसा त निकै लाग्ने भयो। सानो सानो के गिफ्ट किन्दा पनि फेरि मलाई एउटाले किनेर मात्रै हुँदैन, सबैलाई सानो सानो भए पनि किन्नु मन लाग्छ। त्यस्तो खालको मेरो पहिला दिन दिने बानी भएको, त्यसले गर्दाखेरि सानो सानो परिवारलाई त एउटा एउटा दिउँ भनेर भन्दा भन्दै पैसा त निकै लाग्ने भयो। त्यसले गर्दा काम गर्छु, अब बुढोलाई मात्रै कति भार दिनु भनेर काम गर्नु थालेको। बुढोले कराएर मेरो पैसा त गयो गयो, तेरो आमाको पैसा चाहिँ किन खेर फाल्न आँटिस् तैँले भनेर कराएको कराएकै गरेर जबरजस्ती लगेर हालिदिएँ। अनि इक्जाम दिनु भएन भने प्रिपेयर गर्नु लागि गर्नु भएन भने अब कामको व्यस्तले त्यो दिमाग पनि थाकेको। अनि मैले यही भन्थेँ कि प्रभु तपाईँ साथमा हुनुहुन्छ, सबै कुरो परमेश्वरले जान्नुहुन्छ, तपाईँले नै प्लान गर्नुभएको, तपाईँले नै गर्नुहुन्छ भनेर भन्दै गएर इक्जामको लागि प्रिपेयर गरेर इक्जाम गरेँ। अनि टाइम पनि ज्यादा थिएन, फेरि पनि इक्जामको लागि प्रिपेयर गरेर इक्जाम गरेँ। अनि त्यहाँबाट त लास्ट इभ्यालुएसनको दिनमा चाहिँ आज चाहिँ म नराम्रो गर्नु हुँदैन है भनेर सोचेर चाहिँ गएको थिएँ, किन पहिला त गरिहालेको थिएँ, अब त्यो दुःख पाएको थिएँ, त्यसले गर्दाखेरि। अनि इभ्यालुएसनको दिनमा सबै अब यति राम्रोसँगले भयो कि मैले सोचेकै थिइनँ त्यस्तो राम्रोसँग। नानीहरू मैले बानाहागेमा यहाँनिर भिकारहरू एउटा बानाहागे मात्रै बस्दैन, 10वटा बानाहागेमा जानुपर्छ। अनि एउटा बानाहागेलाई चुज गर्नु परेको, अनि एउटा नयाँ बानाहागेमा पऱ्यो। सुम्बीमा धेरै भएको थियो नगएको, तर पनि नानीहरूलाई 5जना, म धेरै नानी लिन्न, 5जना मात्रै 6जना मात्रै लिन्छु, किनकि म धेरै नानीलाई कन्ट्रोल गर्न सक्दिनँ, धेरै नानी चिन्दिनँ भनेर भने। अनि ल भने 6जना नानीहरूलाई लगेर एक्टिभिटिज गरायो। अचम्म परमेश्वरले त्यतिखेर मलाई के लाग्यो भने दाउद सानो केटाको जीवनमा भएर चाहिँ गोलियतलाई मारेको सम्झना त्यतिखेर आयो, किनकि त्यो नानीहरू यति शान्तसँगले बसेको थियो कि अचम्मै भएको। अनि त्यो नानीहरू जस्तो त्यो त्यहाँ यो डेली काम गर्ने मान्छेहरू जत्तिकैसँग हेलमेल गरेर त्यो सबै कुरामा भाग लिएर पार्टिसिपेट गरेर राम्रोसँगले गर्थ्यो। उयो त त्यो के अरे काम गर्ने त भोलिपल्ट इभ्यालुएसन छ, इभ्यालुएसनमा यति ज्यादा क्वेसनहरू सोध्छ, त्यो सबै फागबाट त्यो सब त्यो फागुरहरू युज गर्छ। अनि त्यसको लागि पनि म सोचिरहेको थिएँ प्रभु म तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने त विश्वास छ, तर हामी कोही कोही बेला कस्तो हुन्छ भने एउटा गाडीले कसैले हामीलाई लिफ्ट दियो भने हाम्रोमा टाउको भएको भार चाहिँ हामी बिसाउँदैन, तर टाउकोमै बोकिराख्छ, बस्नु चाहिँ पाइरहेको छ तर टाउकोमा बोक्नु छोड्दैन। त्यस्तो चाहिँ नहोस् प्रभु, म तपाईँमाथि सबै समर्पण गर्छु भन्दै गएर इक्जाम गरेको, त्यो इभ्यालुएसनको त्यो इन्टरभ्यू गरेको। अरूले त 45 मिनट मात्रै लान्छ अरे, 1 घन्टा मात्रै लाग्छ अरे भन्नुहुन्थ्यो, मेरो त 3 घन्टा लगाइदियो क्वेसनहरू सोधेर पनि, यतैबाट निकाल्छ उतैबाट निकाल्छ उतैबाट निकाल्छ। अनि म त सोच्दै थिएँ ला अब म चाहिँ साँच्चै नै फेल हुने रहेछ, यसपालि पनि फेल भयो भने चाहिँ अब चाहिँ गर्दिनँ भनेर भन्दै थिएँ। अनि त्यसले के भन्यो भने लास्टमा आएर, अन्जु तैँले एउटा मात्रै टपिक लिएको थिइस् भनेदेखि, जस्तै एउटा बोक्सन रोलमा एउटा मात्रै टपिक लिएको थिइस् भने चाहिँ मेकेको व्यस्त हुन्थिस्, तर व्यस्त त भइस् त हो पर भने।
म त मेगे चाहिँ चाहिएन मलाई, मेरो व्यस्त शब्द नै मलाई त्यो मेरो लागि ठुलो हो भनेर भनेको होइन। तैँले धेरै राम्रो गरिस्। नर्वेजियनहरू यहाँनिर धेरै नर्वेजियनहरू पनि फेल भएको छ यो वर्डहरू लेख्नु लागि, तर कसरी लेखिस् तैँले भनेर भन्ने थाहा छैन मलाई कसरी लेखेँ, तर धेरैले सपोर्ट चाहिँ गर्यो मलाई। इभन मेरो छोरीले पनि आइडियाहरू दिएको थियो, मेरो छोरी बानागे लारेहरू हो, त्यसले पनि आइडिया दिएको थियो, त्यसले गर्दाखेरि कभर अप गरेर गर्न सकेँ भनेर भनेको। यसरी त नर्वेजियनहरूले पनि लेखेको छैन। यहाँ दुई तिनजना हामी त्यो तँसँगै इक्जाम गरेको, हामी 3 दिन भयो लगातार भएको, यसरी ग्रुपमा गर्छौँ हामी, तर कोही पनि पास भएन, तँ मात्रै पास भइस् भनेर भने कि धन्यवाद प्रभु भने होइन। यति ज्यादा आशिषित लाग्यो कि हामी हुन त अब म न स्कुलै जान पाएको थियो, न त्यो किताबै पढ्न पाएको थियो, न त्यो के गर्नु पाएको थियो, सोचेको पनि थिएन। अनि सुराईले भन्दै थियो मैले 25 वर्ष काम गरेँ बानाहागीमा, इक्जाम दिन थोर नै गरिनँ, तैँले थोर गरेको म छक्कै परेर आएछु भनेर भन्दै थियो। उसलाई थाहा छैन मैले उयो गरेँ भनेर, पास गरेँ भनेर। अनि त्यो थोर गर्नु लागि पनि अब भिकार गरेर पनि, भिकार भएर पनि, एउटा फर्स्ट क्लास नभएर पनि जो पास गर्नु भनेको मेरो दिमागले होइन, यो परमेश्वरको अनुग्रह। अनि परमेश्वरले हुन चाहिँ हरेक कुरामा सक्सेस गराइदिनु भने त्यतिखेर चाहिँ मलाई अरूको भन्दा पनि ज्यादा बोजूको याद आयो, किनकि त्यतिखेर हरेकपल्ट म पास हुँदाखेरि बोजूलाई गएर भन्थेँ, बोजू म यसरी पास भयो भन्दा म त माथि भरोसा लाग्छ, म त तँलाई त पुरा भरोसा लाग्छ भनेर भन्थ्यो। पहिला पहिला बाउले त्यसो भन्थ्यो, बाउ पछि बोजूले भन्नुहुन्थ्यो। यसपालि त्यो पास हुँदा खुसी पनि, खुसी भन्दा पनि ज्यादा मलाई त दुःख लाग्यो कि मेरो मनको कुराहरू, मेरो खुसीहरू सेयर गर्ने मान्छे नै छैन आज। त्यसैले पनि हरेक कुरामा परमेश्वरलाई चाहिँ हाम्रो परमेश्वर चाहिँ हाम्रो दुःख सुख भाउ बोजू सबै नै परमेश्वर नै हुनुहुन्छ। अनि बसेको माथि धेरै धन्यवाद दिएँ। अनि आज पनि तपाईँहरूको माझमा यो आशिषको कुराहरू बाँड्न आएको। 2025मा हामीले पायो साथसाथै हामीले कतिवटा कुरा गुमाए पनि, जो इम्पोर्टेन्ट मान्छे हाम्रो लाइफको त्यो पनि हामीले गुमायौँ। तर एक दिन हामी आशा गरेको छौँ भेट्छौँ एक दिन भनेर भन्दै धन्यवाद दिँदै छोटो मेरो आशिषको गवाही यहीँ राख्न चाहन्छु।
हुन्छ, दिदीलाई धेरै धन्यवाद छ, उहाँले आशिष बाँड्नुमा हाम्रो माझ। परमेश्वरले आउँदो दिनहरूमा अझ धेरै आशिष दिनुभएको होस्। अब हामी अन्तमा छौँ, हामी भेटी उठाउनेछौँ। त्यस पछाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी मण्डलीको रोगी बिरामीको लागि अनि तपाईँहरूको विशेष प्रार्थनाको विषयहरू छ भने
क्षमा गर्नु।
हुन्छ, लिनुहोस् त।
अर्पन्छु लिनुहोस् म, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, अर्पन्छु लिनुहोस् म, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको अर्पन्छु लिनुहोस् म, चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, हाम्रो आन्टीले भेटीलाई प्रार्थना गरिदिनुहोस् न है।
हुन्छ है, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। ल, धन्यवाद। हिजो आज यसम्मको परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद। र विशेष गरी 2025को आज साँच्चै नै बिदा गरेर हामी 2026को आज नयाँ साँच्चै नै पहिलोचोटिको हामीले यहाँ सङ्गति हामी भेला भएका छौँ। र परमेश्वर, हामी जतिजना कम्ती थोरै छौँ र आउँदो दिनहरूमा यसरी नै हाम्रो जवानहरू सेवाकाईमा अगाडि बढ्न सकोस् र उनीहरूको हृदयमा परमेश्वर तपाईँ बोल्नुहोस्, उनीहरूको हृदयलाई छुनुहोस्, उनीहरूलाई साँच्चै उनीहरूको हृदयमा दर्शन, उनीहरूलाई दर्शन आवाजहरू दिनुहोस्, तपाईँ स्वयं बोल्नुहोस् प्रभु।
हालेलुया।
हामी मानिसले हामी केही गर्न सक्दैनौँ प्रभु, र उनीहरूसँग परमेश्वर बातचित गर्नुहोस्।
हालेलुया।
अबको हाम्रो साँच्चै यो नयाँ जवानहरू आज साँच्चै यो हुर्किँदै बढ्दै गरेको नानीहरूमाथि परमेश्वरको ठुलो आवाज, परमेश्वरको दर्शन आवाज उनीहरूसँग बोल्नुहोस्, उहाँसँग बातचित गर्नुहोस् प्रभु। यसरी हामी सेवा सङ्गतिमा हिँड्नुपर्छ। को हाम्रो परमेश्वर, को हाम्रो साँच्चै सृष्टिकर्ता भनेर उनीहरूले त्यस्तो खालको आज बुझ्ने अनि खोज्ने हृदयहरू भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। किनभने हामी मात्रै बढेर काफी छैनौँ प्रभु। आज हाम्रो नानीहरूलाई चाहिँ सेवाकाईमा परमेश्वरको आत्मीयताको निम्ति आफ्नो साँच्चै नै हामी के हो भनेर चाहिँ हाम्रो को सृष्टिकर्ता भने उनीहरूले खोज्ने दिनहरू, खोज्ने आज डरलाग्दो यो समयहरूको लागि उनीहरूले त्यो परमेश्वरले खोज्ने जीवनहरू हृदयहरू भएको होस् हामी प्रार्थना गर्छौँ। र आजको सम्पूर्ण यो सङ्गतिमा परमेश्वर पिता हामी साँच्चै नै टाढा नजिकबाट भेला भएर यसरी हामी साँच्चै नै परमेश्वरले हामीले तपाईँको सङ्गतिमा भेट गर्नु सक्यौँ, यसको लागि धन्यवाद। र साँच्चै नै आजको यो भेटीहरूमा हामी तपाईँको चरणमा राख्दछौँ। जतिजना तपाईँको छोरा छोरीहरूले आज यो भेटीहरू तपाईँको भण्डारमा ल्याएका छौँ, उनीहरूको सबै कुरामा, काम कुरोमा, उनीहरूको आर्थिकहरूमा, परिवारमा हो साँच्चै नै उनीहरूको जागिरमा परमेश्वरको आशिष र उन्नति भएर जाओस् र साँच्चै त्यो भेटीबाट परमेश्वरको आशिषहरू हुन सकोस् हामी प्रार्थना गर्छौँ। र आजको सङ्गतिलाई अनि आफ्नो छोरा लिड गर्ने छोरालाई, बच्चा दिने छोरालाई र जुन आफ्नो छोरीबाट हामी असल जुन गवाईहरू सुनिरहेको छौँ उहाँलाई पनि आशीर्वाद होस् प्रभु। परमेश्वरलाई पनि धन्यवाद, धन्यवाद, धन्यवाद। येशूको नाममा आमेन।
धन्यवाद छ, परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनामा विशेष गरेर आमा मनकुमारी बिरामी हुनुहुन्छ, उहाँ हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा हामीले सुनेको छौँ। उहाँको निम्ति हामी सबैले अहिले मण्डलीमा अनि व्यक्तिगत प्रार्थनामा पनि हामीले सम्झिनेछौँ विशेष गरेर। अनि नेपालमा पनि हाम्रो एकजना आमा हुनुहुन्छ, छोकी आमा, उहाँ पनि बिरामी हुनुहुन्छ, अहिले टिचिङ अस्पतालमा हुनुहुन्छ। उहाँको निम्ति पनि हामी सम्पूर्णले प्रार्थना गर्नेछौँ। हामी कतिजना हामीले चिन्दैनौँ, तर पनि हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले उहाँको शीघ्र स्वास्थ्य लाभको होइन हामी कामना गर्दै परमेश्वरलाई प्रार्थना गर्नेछौँ। उहाँ चङ्गाइ हुनुभएको चाँडो अनि उहाँहरू पनि सेवा गर्नुहुन्छ परमेश्वरको। बाबा आमा मिलेर उहाँ मण्डली चलाउनुहुन्छ, पास्टर पास्टर हुनुहुन्छ, एकदम उहाँ अस्वस्थ हुनुहुन्छ। अनि विशेष गरेर अब अरू पनि र मण्डलीमा कतिजना रोगी बिरामी हुनुहुन्छ भन्ने हामी प्रार्थना गर्नेछौँ। म विशेष गरेर हाम्रो जयलाई म अगाडि बोलाउँदछु, जयले अन्तिम प्रार्थनामा लिड गरिदिनु होला। अनि आशिषको प्रार्थना हाम्रो पास्टर बाले नै गरिदिनु होला।
प्रार्थनाको रिक्वेस्ट फेरि मलाई बप्तिस्मा दिनुहुने पास्टर पनि एक्सिडेन्टमा परेर कोमा अवस्थामै हुनुहुन्छ, अहिले पनि धेरै भइसकेको छ। अनि उहाँको निम्ति पनि प्रार्थनामा सम्झौँ होइन। सिलगढी पास्टर रोशन मर्निङ वाकमा जाँदाखेरि टोटो आएको थियो, त्यो टोटोमाथि टोटो नै त्यो पास्टरमाथि पल्टेर अनि कोमा अवस्थामै हुनुहुन्छ अहिले पनि। अन्त त्यस्तो दुःखको उयो भइरहेछ, नर्सिङ होम जस्तोमा राखेको छ। दिनदिन उनीहरूको पुरा बिल उठिरहेछ पैसा त मान्छे त जस्तो र त्यस्तै। अनि धेरै दुःख पनि बितिरहेछ पास्टरको परिवारमा। उहाँको लागि हामी प्रार्थना गर्छौँ। अनि अर्को कुरा मलाई चाहिँ यस्तो लाग्यो, हामी मात्रै आत्मिक जीवनमा अघि बढेर छोराछोरी चाहिँ पछि भइसकेको छ क्या। त्यही कारण अब हाम्रो नानीहरू पनि बढ्दैछन्, सबैको परिवारमा हाम्रो युथहरू छ होइन। अन्त त्यो युथहरूको निम्ति विशेष गरी हामी चाहिँ प्रार्थना गरौँ। अन्त उहाँहरूलाई चाहिँ के अरे महिनाको एक दिन कसैले मतलब सेवा राखेर अगुवाई गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो। जसरी म अहिले युथहरूमा एक्टिभ देखिरहेको छु, ज्वाइँ अनि हाम्रो शर्मिला, अनि त्यसरी परिवार भएकोहरूले पनि कसै के अरे हामीले पनि साथ दिन सक्छौँ नि त नानीहरूलाई। अब रोजी छ, शिशिर छ, यता भान्जाको पनि नानीहरू छ, अनि सृष्टिहरू छ। त्यसरी नै सबैको घरमा युथहरू छ नि। महिनाको एक दिन हामीले चाहिँ उनीहरूलाई सङ्गति दिन सक्यो भने त्यो चाहिँ हाम्रो लागि असल हुने थियो। त्यसको लागि हामी प्रार्थनामा राखौँ न होइन। त्यो अब नयाँ सालको साथै हामीले योजनाहरू गऱ्यो भने सायद प्रभुले त्यसमा प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ। किनभने हामी मात्रै अघि बढेर भएन, हाम्रो नानीहरूलाई पनि बढोस्, आफ्नो नेपाली भाषामै उनीहरूले पनि बाइबलहरू पढ्नु सकोस्, सेवा सङ्गतिमा अघि बढ्नु सकोस् होइन। त्यसको लागि हामी प्रार्थना गरौँ।
हुन्छ, अति नै राम्रो कुरा हो।
हजुर
यसमा हामी सबैको साथ सहयोगले हामी गर्नेछौँ प्रार्थनासहित। प्रभुले साँच्चै नै प्रार्थना सुन्नुहुन्छ, एकदमै राम्रो कुरा हुन्छ।
हजुर।
हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रार्थना गरिदिनु अनि आशिषको प्रार्थना हामी पास्टरलाई गर्नुहुन्छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्चमा विराजमान प्रभु, तपाईँलाई धन्यवाद छ। आजको यो दिन हामीलाई दिनुभयो, हप्ता दिनभरि अनि वर्ष दिनभरि प्रभु हामीलाई तपाईँले तपाईँको सुरक्षा, तपाईँको प्रेम, तपाईँको अनुग्रहमा राख्नुभयो। फेरि पनि तपाईँले हामीलाई एक मन, एक साथ, एक हृदयको साथमा तपाईँले प्रभु यो ठाउँमा भेला गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। विशेष गरी हामी धन्यवाद दिन्छौँ हामीलाई तपाईँको यो भवनमा तपाईँले उपस्थित गराएर अनि तपाईँको महिमामा हामी जुन तरिकाले गऱ्यौँ प्रभु, हामी आफ्नो ठाउँबाट कसैले भजन गाएर, कोरस गाएर, लिड गरेर अनि वचन बोलेर सबै साथमा तपाईँले सहायता गर्नुभयो। विशेष गरी तपाईँको धन्यवाद दिन्छौँ, सहायता गर्नुभयो। अनि वचनको लागि मामालाई अनि दादालाई लिडको लागि र आशिष हामीले तपाईँको जति पनि कुरा तपाईँले गर्नुभएको कुराहरूद्वारा सुनेर पनि प्रभु हामीले आशिष पाएका छौँ। प्रभु यो समय अति नै बहुमूल्य छ, किनभने तपाईँले दिनुभएको शरीर, तपाईँले दिनुभएको कुराहरूबाट नै तपाईँको महिमा गर्नुपर्ने हुन्छ। अनि त्यही कुराहरूबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। विशेष गरी यो समय हप्ता सबै कुराहरू तपाईँले गर्नुभयो, सबै यो आजको दिनसम्म तपाईँले गर्नुभएको लागि र हामीले गरेको सबै सम्पूर्ण कुराहरूबाट तपाईँको महिमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि हामीले विगत समयसम्म कुनै पनि भुल त्रुटिहरू गरेका छौँ, कुनै सङ्गतिमा तपाईँको देखावटीपन, तपाईँको लागि मन नपर्ने कुराहरू गरेका छौँ भने पनि प्रभु यो समय हामी धन्यवाद साथ हामी प्रभु दिन्छौँ अनि हामी माग्न चाहन्छौँ। प्रभु यो समय हामी प्रार्थना लिएर उपस्थित भएका छौँ। जसरी तपाईँले भन्नुभएको छ, जहाँ दुई या तिनजना भेला हुन्छन् म त्यहाँ उपस्थित हुनेछु भनेर तपाईँले मत्ती 18:20 भन्नुभएको छ। त्यसै गरी प्रभु हामीले आजको वचन सुन्दै थियौँ, डरको आत्मा तपाईँले लगिसक्नु भएको छ, तर तपाईँले संयमको आत्मा दिनुभएको छ भनेर तपाईँले भन्नुभएको छ। अनि त्यो कुराहरूले गर्दाखेरि प्रभु हामी तपाईँमा दाबी गर्दछौँ। हाम्रो चिन्ता फिक्री कसरी तपाईँले पहिलो थेसलोनिकीमा भन्नुभएको अनुसार सबै चिन्ता फिक्री ठाउँमा राख अनि सबै कुरा चाहिँ तपाईँ दिनुहुनेछ। याकुब 1:5 अनुसार प्रभु तपाईँले भन्नु नजतिकन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हुन त प्रभु तपाईँले हामीले भन्नुभन्दा अगाडि सबै कुरा जान्नुहुन्छ। तपाईँको जन, तपाईँको छोराछोरीहरूलाई कुन कुराको खाँचो छ भन्ने कुरा प्रभु तपाईँ जान्नुहुन्छ। तर पनि तपाईँ चाहनुहुन्छ कि तपाईँको आफ्नो छोराछोरीले चाहिँ आफ्नो ओठद्वारा अनि आफ्नो जिब्रोद्वारा तपाईँको मागोस्, किनभने तपाईँ हाम्रो असल बुवा, असल गोठालो यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ। यस गरी विशेष गरी प्रार्थना गर्दछौँ। मम्मी जो पनि अस्पतालमा हुनुहुन्छ, हिजो उसके हौसबाट बिहान ल्याएको छ, ल्याउनु भएको छ भन्ने कुरा हामी सुनेका छौँ। प्रभु तपाईँ 12 वर्ष रगत बग्ने स्त्रीलाई पनि तपाईँले चङ्गाइदिनु भयो। त्यसै गरी प्रभु तपाईँ आफै पनि प्रभु मृत्युबाट पुनरुत्थान भइकन संसारमा सदा सर्वदा राज गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले भन्नुभएको छ विश्वासद्वारा सबै कुरा सम्भव हुन्छ भन्ने कुरा हुन्छ। यो समय हामी हाम्रो विश्वासद्वारा, हामी यतिका जवानको विश्वासद्वारा तपाईँको चङ्गाइको घोषणा गर्दछौँ। हामी प्रभु त्यो पास्टर बुबाको लागि प्रार्थना गर्दछौँ। उहाँलाई पनि प्रभु तपाईँले चङ्गाइदिनु भएको छ, त्यस्तो ठाउँमा हुनुहुन्छ। प्रभु हामीले भन्दा भन्दै हामीले हाम्रो ओठबाट उच्चारण गर्दा गर्दा ती कुरा तपाईँले सबै कुरा तपाईँले स्वस्थ पारिदिइसक्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ, प्रार्थना गर्दछौँ। विशेष गरी हामी जुन माझी राख्नुभएको छ नयाँ पुस्ताको लागि, नयाँ जेनेरेसनको लागि, नयाँ युवाको लागि प्रभु अब हामीले त्यो कसरी गर्नुपर्ने हो प्रार्थनाद्वारा हामी तपाईँलाई अगाडि बढाउँछौँ। अनि हामी एक एकलाई तपाईँको आत्मा प्राण शरीरद्वारा तपाईँको सामु तपाईँको भवनमा त्यो तपाईँको महिमा गर्नलाई एक महिमाबाट प्रभु अर्को महिमामा हामीलाई खडा गर्नुहोस्, ताकि तपाईँको राज्य जस्तो तपाईँले चाहनुभएको छ स्वर्गमा त्यसरी हामी पुरा गर्न सकौँ। हामीद्वारा हाम्रो हरेक एक सानो सानो कदमहरूद्वारा तपाईँकै महिमा भएको होस्। अनि धन्यवाद छ। यो समय जन्मको लागि प्रार्थना गर्दछु, उहाँलाई पनि स्वास्थ्य दिनुभएको होस्, चङ्गाइ दिनुभएको होस्। किनभने प्रभु तपाईँले तपाईँको जनलाई कहिले पनि प्रभु अस्वस्थ राख्नुहुन्न, कहिले पनि घटी कमी राख्नुहुन्न, किनभने तपाईँ यहोवा यिरे तपाईँ हुनुहुन्छ, यहोवा राफा तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँ एल सदाई तपाईँ हुनुहुन्छ, सदा सर्वदा सर्वशक्तिमान तपाईँ हुनुहुन्छ प्रभु। यो समय हामीलाई तपाईँले प्रार्थना गर्ने अवसर दिनुभएको लागि धन्यवाद दिन्छौँ। मलाई यो ठाउँमा तपाईँले ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद छ प्रभु। अनि हामी तिनजना मिलेर तपाईँको महिमा गरेका छौँ, तपाईँको प्रशंसा गरेका छौँ। अनि हामी विश्वास गर्दछौँ प्रभु, यो चाहिँ तपाईँको वेदीमा अनि सुगन्धित धूप चाहिँ फैलिएको छ। र प्रभु जतिजना आउन सक्नु भएन उहाँहरूलाई आफ्नो आफ्नो ठाउँबाट तपाईँले खडा गर्नुहोस्। यसरी यो आमा स्वास्थ्यको लागि, हाम्रो मण्डली परिवारको लागि र त्यो पनि जवानहरू छन् प्रभु, जवानहरूलाई पनि तपाईँले हृदय खोलिदिनुहोस्। किनभने हामीले गर्ने भनेको त प्रार्थना मात्रै हो, सबै काम प्रभु तपाईँबाटै हुन्छ। अनि यो समय हामी सबैजना मिलेर प्रार्थना चढाउँछौँ। र यो समय प्रार्थना गर्दै गर्दा प्रभु अनि हामी एकैको आत्मा प्राण शरीर तपाईँको राख्छौँ। हाम्रो भक्ति, हाम्रो सबै कुराहरू हामीलाई प्रभु तपाईँको वचनमा जसरी हामी वचन सुन्दै थियौँ, त्यो वचन अनुसार हिँड्ने डुल्ने हामीलाई बनाउनुहोस्, ताकि हामी एक अर्कामा तपाईँको ख्रिस्टको प्रेम बाँड्न सकौँ अनि तपाईँको राज्यको प्रचार गर्न सकौँ। हरेक ठाउँमा, हरेक ठाउँमा जस्तो ठाउँमा हुन्छ प्रभु, हामीले जुन जुन जस्तो सुकै जिम्मेवारी पुरा गर्नुहुन्छ तपाईँले हामीलाई खडा गर्नुहोस्। हामीसँग जुन जस्तो दान प्रदान छ प्रभु हामीले चलाउनुहोस्। हामी यो समय हामी निम्ति प्रार्थना गर्दछौँ। यो समय सबै कुरा तपाईँको हातमा राख्दै आशिष हामी अनुग्रह माग्छौँ, धन्यवाद चढाउँछौँ।
अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको अनुग्रह, सर्वशक्तिमान परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामी र हामी जस्तै विश्वव्यापी मण्डलीको साथमा जबसम्म बादलको सवारीमा तपाईँ ख्रीष्ट येशूको दोस्रो पटक आगमन हुन्न तबसम्म हामी प्रत्येकको साथमा बनिरहोस्। आमेन।
जय मसीह।